अवस्था हेरिरहेका छौँ। बालेनले चाहिँ यहाँ बस्तीहरू हटाउने काम तीव्र रूपमा गरिरहेको अवस्था छ। यता हेर्नुहोस्, नगर प्रहरीहरू अनि प्रहरीहरूको टोली खटाएर यहाँ चाहिँ यस्तो काम भइरहेको अवस्था छ। यो हेर्नुहोस्, एकदम कडाइका साथ काम गरिरहेको अवस्था छ। पारिपट्टि चाहिँ जान कसैलाई पनि अलाउ छैन होइन। सुरक्षा यस्तो कडा निगरानी सुरक्षाका साथ काम भइरहेको छ कि कसैले त्यो बस्तीमा अलाउ पनि छैन क्या। अनि कामहरू चाहिँ लगभग लगभग सबैले आफैले नै खाली गरिरहेको अवस्था देखिन्छ अहिले चाहिँ। त्यस्तो तोडफोड गर्नुपर्ने अवस्था चाहिँ देखिएको छैन यहाँ। यो अवस्था छ। यहाँ चाहिँ डोजरहरू चलि नै रहेको अवस्था छ। प्रहरीले घर खाली गर्न सहयोग गरिदिरहेको अवस्था छ यहाँ चाहिँ। हेर्नुहोस्, र बिरामीहरूका लागि एम्बुलेन्स एन्ड चोटपटक लाग्यो भने गाडीहरू सबै सुरक्षाको दृष्टिकोणले सबै हेरेको छ कि। अब यहाँ हेर्नुहोस्, यो छ अहिलेको अवस्था थापाथलीको होइन। हेर्नुहोस्, पुरा बस्ती तपाईँको यहाँदेखि लिएर त्यहाँसम्मको थापाथलीको पुरै बस्ती खाली हुने अवस्थामा छ। एन्ड डोजरहरू चलि नै रहेको अवस्था देखिन्छ यहाँ। अनि यहाँ मान्छेहरूको भिड हेर्नुहोस्, यो यत्रो मान्छेहरू यहाँ चाहिँ युएन पार्कभित्र छ होइन, हेरिरहेको एन्ड प्रहरीहरूले हेरिरहेको अवस्था। अनि यता हेर्नुहोस्, यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड। यो हेर्नुहोस्, यत्रो मान्छेहरू चाहिँ यहाँबाट हेरिरहेको अवस्था छ। एन्ड उहाँ चाहिँ हेर्नुहोस्, त्यहाँ चाहिँ घर खाली गरिदिएको अवस्था छ। बिरामीलाई चाहिँ एम्बुलेन्समा हालेर लगिरहेको अवस्था देखिन्छ यहाँ। बालेन सरकारले गरेको कामको हाई भन्ने कुराहरू पनि सुनिरहेको छ। बालेन सरकार जिन्दाबाद भन्नेहरू पनि देखिरहेको छ यता। एम्बुलेन्समा उहाँलाई बिरामीलाई लगेर जाँदैछ नेपाल प्रहरीको एम्बुलेन्सले चाहिँ। अनि बाँकी बस्ती भत्किने कुराहरू त तीव्र गतिमा चलि नै रहेको छ। ठाउँ ठाउँमा हाम्रो डोजरहरू चलिरहेको अवस्था देखिन्छ यहाँ। हेर्न सक्नुहुन्छ नगर प्रहरीहरूको सुरक्षा निगरानी, प्रहरीहरूको अनि सशस्त्र बलहरूको सबैको सुरक्षा निगरानीमा काम भइरहेको छ। बस्ती हटाउने काम जोरसोरका साथ भइरहेको छ। आज यो बस्ती चाहिँ क्लिन गरेर छोड्ने भन्ने किसिमको छ। हेर्न सक्नुहुन्छ, यसमा कुनै न कुनै केही न केही राम्रो प्रोजेक्टहरू आउँछ होला भन्ने आशा छ हामीहरूलाई पनि। हेर्न सक्नुहुन्छ, यत्रो भिड छ हेर्नुहोस् मान्छेहरूको। बस्तीहरूले चाहिँ आफैले चाहिँ काम गरिरहेको अवस्था देखिन्छ अहिले चाहिँ। हेर्नुहोस्, सबैले चाहिँ आफ्नो सामान सुरक्षा गरिरहेको र काम गरिरहेको अवस्था देखिन्छ। यो चाहिँ त्यस्तो अप्ठ्यारै वातावरण सिर्जना भएको छैन। आन्दोलनको कुनै पनि त्यस्तो देखिँदैन, आन्दोलनमा कोही पनि देखिँदैन यहाँ चाहिँ। यहाँ चाहिँ सबैले चाहिँ साथ दिएको अवस्था नै देखिन्छ, त्यस्तो केही पनि देखिरहेको छैन हामीहरूले। एकदम शान्तपूर्वक वातावरण रहेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ यो छ। यो बस्ती खाली गरिदिएको अवस्था देखाइरहेका छौँ। बस्ती चाहिँ आज साँझसम्म खाली हुन्छ। अहिले चाहिँ हामी विशेष कारणले घर जानुपर्ने भयो। सो नेक्स्ट भ्लगमा भेट्छौँ। साँझ आउँछु म फेरि तपाईँहरूलाई यहाँको अपडेट दिन कस्तो गरेको छ भनेर है। Thanks for watching.